भन्नुभयो मैले पनि 1,10,000 चाहिँ हर्क साम्बाङ उहाँ आउँदाखेरि मेयरज्यूलाई सम्पितालाई मैले दिएको थिएँ, म यहाँ ढोक्नु आएको भन्नुभयो होइन।
हजुर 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 हजुर।
यहाँ तपाईँहरूलाई पनि चिन्डो डाँडावासीलाई पनि आशीर्वाद दिनुभयो अनि हाम्रो सम्पितालाई पनि आशीर्वाद दिनुभयो।
अस्ति मङ्गलबारसम्म यो राम्रो थियो क्या, यो जोइन थियो नि, यो टिनको जोइन।
मङ्गलबार
ए तपाईँहरूले नै झार्नु भएको?
यहाँ यस्तो रहेछ।
हेलो सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डो डाँडा ब्लगमा। सो हजुरहरूले थाहा पाइसक्नुभयो म कहाँ उभिएको छु। मेरो पछाडि पनि माथि चाहिँ झन्डा फरफराइरहेको छ। यो झन्डा चाहिँ हरेक दिन हजुरहरूले देख्ने गर्नुभएको छ, हेर्ने गर्नुभएको छ हैन। म चाहिँ अहिले मुनि छु, जहाँ चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलभन्दा पनि अलिकति तल छु, मुनि भेगमा हैन। अब म त्यता निस्किने नै छु। यो बाटो चाहिँ चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलतिर निस्किने सर्टकट बाटो है, गाडी बाटो होइन, सर्टकट बाटो तल। ल जुम गर है, यो बाटो चाहिँ उ त्यहाँ झर्छ। उ त्यहाँदेखि तलको त्यो घुम्तीको बिल्डिङ घरमा झरेपछि स्वाट्टै यता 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 भएर चाहिँ तल देवी मार्ग टिकटक पुलमा झर्छ, त्यहाँबाट ट्याक्कै बजार यस्तो छ। सेवा दाजु कति बेला आउनुभयो दाजु? त्यो पनि यहाँ हेर्नु न, यहाँ हेर्नु, यो के हो? यो अस्ति त यो डाङडुङ थिएन नि त। अस्ति मङ्गलबारसम्म यो राम्रो थियो क्या, यो जोइन थियो नि, यो टिनको जोइन राम्रो थियो।
मङ्गलबार ए टिनको जोइन भन्दा पनि यो चाहिँ यसो गरेको अस्ति यो चाहिँ हामीले नै यहाँ देखाउने बनाइदिएको होइन।
ए तपाईँहरूले नै झार्नु भएको?
यहाँ यस्तो रहेछ, यो चिल्लो डाँडामा भनौँ न सुम्निमा पारुहाङको लागि चाहिँ एउटा 90 वर्षको युकेमा हुँदा चाहिँ हाम्रो सम्पितालाई चाहिँ सहयोग दिनुभएको रहेछ क्या। उहाँ आउनुभएको थियो अनि हेर्नु नसक्ने स्थिति भएपछि चाहिँ उहाँलाई यत्तिकै हेर्ने बनाएर त्यो दिन र दुई दिन हामीले ठिकै राख्यौँ होइन।
हेर्नको लागि चाहिँ
अनि यो हेर्नै राखेपछि चाहिँ के गर्छ, यहाँबाट हेरेछ होइन उनीहरूले त्यहाँको पैसा। अनि यहाँबाट चाहिँ तपाईँको के गरेछ, खोलेछ क्या माथि, खोलेछ र लगेछ।
खोलेछ।
अब पैसा त खासै थिएन, सौ सौको मेरो ख्यालमा दुई चारवटा देखेको थिएँ
अस्ति 2000 लगिहाल्यो, अनि हिजो अस्ति चाहिँ 100 100को मात्र थियो।
अस्ति लगिहाल्यो। सय सयको पनि धेरै होइन, दुई तिन चारवटासम्म चाहिँ जस्तो लाग्यो। अनि मैले पनि त्यो दिन भिडियो खिचिनँ। अनि उहाँलाई चाहिँ भन्नुभयो मैले पनि 1,10,000 चाहिँ हर्क साम्बाङ उहाँ आउँदाखेरि मेयरज्यूलाई सम्पितालाई मैले दिएको थिएँ, म यहाँ ढोक्नु आएको भन्नुभयो होइन।
हजुर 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 हजुर
म हेर्नु सक्छु भनेर भन्नुभयो। अनि अब हुन्छ हेर्नुहोस् भनेर अनि हामीले माथि थियो नि त यो त न त होइन, अनि यहाँ झारेर उहाँलाई देखायौँ अनि खुसी हुनुभयो होइन एकदम।
हजुर हजुर हो
यहाँ तपाईँहरूलाई पनि चिन्डो डाँडावासीलाई पनि आशीर्वाद दिनुभयो अनि हाम्रो सम्पितालाई पनि आशीर्वाद दिनुभयो। देशै हाँकेर प्रधानमन्त्री होस् भनेर एकदम अब 89 वर्ष भनेको 90 वर्ष पुगेको मान्छेले आशीर्वाद दिनु भनेको पक्का लाग्छ नि त होइन।
हजुर
खुसी भएर यहाँ भित्रै गएर ढोक्छु भनेर अब सक्नु भएन, यहाँनिर टाउकोले टेकेर ढोकेर चाहिँ जानुभएको थियो।
हजुर
अनि भोलिपल्ट पनि आयौँ हामी, ठिकै थियो। अनि भोलिपल्ट बेलुकी चाहिँ हामी 4:30तिर झर्दा चाहिँ पर्सिपल्ट चाहिँ मभन्दा अगाडि नवीनजी आउनुभएको थियो, मलाई फोन गरेँ कि यहाँको त यस्तो यस्तो यो भत्काएछ पूर्वजी भन्यो भने म कुदेर आएँ।
हजुर
अनि आएर हेर्दा चाहिँ त्यो 5-5को बिटा थियो नि, त्यो 5को बिटा कति थियो र अब हामीलाई पनि थाहा छैन, त्यो सहित चाहिँ लगेछ। अब कसले लग्यो ठिकै छ, जसले लग्यो राम्रै गरोस् होइन, अब उसलाई भलै होस्, म त के भन्छु र त्यस्तो अब होइन। र पनि ठिकै छ, र पनि यस्तो चिजहरू नगर्नु होला। अनि अहिले चाहिँ के गर्नु थालेको छु भने हामीले एउटा अस्तिको पनि त यहाँको हाम्रो शिलान्यासको दिन पैसा धेरै उठेको छ होइन, त्यो पनि एकमुष्ट टिपेको छौँ। अहिले चाहिँ के गरेको छ भने हिजोदेखि नै मैले भनेको थिएँ हाम्रो उसलाई त्यो सरलाई, जति पनि छ दुई एउटा भिडियो बनाएर चाहिँ त्यो पैसाहरू कलेक्ट गरेर राख्नु अनि पछि फेरि त्यहीँ जम्मा गरिदिनुपर्छ भनेको थिएँ। ठिकै, तपाईँले पनि हिजो साथ दिनुभएछ, धन्यवाद तपाईँलाई, हिजो आएर साथ दिनुभएछ।
हजुर हजुर
उहाँ एक्लै परेको छ, के गरेर कतिखेर गर्ने, मलाई थुप्रोपल्ट फोन गर्नुभएछ। अब म जङ्गलमा गएर श्रमदान गर्नु थालेपछि अब थाहा लाग्दैन होइन, कहाँ हुन्छ कहाँ फोन बोकेको हुन्छ, झोलामा हुन्छ।
हजुर
अनि एक्लै साथ दिनुभएछ। अनि आज पनि अहिले अघि नवीनजी अलिक अगाडि आउनुभयो, त्यहाँबाट म आएर पछि फेरि उहाँ झर्नुभयो। म पनि अलिक ढिलो ढिलो आएँ, किनभने आज श्रम संस्कृति पार्टीको अफिस चाहिँ हाम्रो उद्घाटन थियो होइन, आज श्रमपिताको मेमले गर्नुभयो उद्घाटन।
हजुर हजुर
त्यो सकेर चाहिँ फेरि म यहाँ सिधै आएर यो भाइसँग आएर आएर यहाँ गरेपछि गयो। फेरि यहाँ बहिनीहरू पनि आउनुभएको छ, पानीहरू चढाउने भन्नुभयो, सालपा सिलिचुङबाट ल्याउनु भएको रहेछ, पानी सानी चढाउनु भयो। अहिले भर्खर भर्खर आइपुग्नु भयो बहिनी र नाना पनि, अनि भाइ र म चाहिँ आएछ। जे होस् ठिकै छ, अब जसरी पनि जे होस् होइन। अब म चाहिँ के भन्न चाहन्छु भने एउटा आस्थाको केन्द्र चिज हो सबैको जातको होइन, न सबै जात जति पनि प्राणी जति छौँ देश संसारमा सबै जातको चाहिँ एउटा आस्थाको केन्द्र चिज हो। बाँकी जेसुकै गरे पनि गलत चिज चाहिँ हो हाम्रो मन्दिर हो होइन, यहीँ शिलान्यास हुन्छ पछि यहीँ बन्ने हो। यसलाई चाहिँ गलत चिज चाहिँ नगरिदिनु होला भनेर म एकदम हार्दिक अनुरोध गर्दछु। किनभने यस्तो चिज भनेको सबैको संरक्षणको लागि सबैको लागि हो होइन। ठिकै छ, अरू कुरो जेसुकै गरे पनि यसलाई चाहिँ लात हान्ने होइन, गलत चिज गलत अनअथराइज भन्ने चिज चाहिँ कसैले पनि नगरिदिनु होला भनेर म एकदम हात जोडेर बिन्ती गर्न चाहन्छु होइन। यो श्रमपिता हर्क साम्पाङको मात्र नभए हामी समक्ष अघि नै मैले होइन सबै प्राणी जातिको आस्थाको केन्द्र हो कि यो एउटा। हुन त हामी कसलाई के देख्छ तर पनि एउटा बाबुबाजेदेखि मानिलिएको एउटा आस्थाको केन्द्र चाहिँ सबैले मान्नै पर्छ होइन।
हजुर।
त्यो चिजलाई चाहिँ अब जस्तो हामीले राई लिम्बूले र भनौँ न सुनिमा पारङ भन्छ, लिम्बूले अलग्गै भन्छ, छेत्री बाहुनले तपाईँको शिव पार्वती भन्छ होइन। अब के क्रिस्चियनहरूले के भन्छ, कुन के पो भन्छ उनीहरूले, त्यही जे भने पनि एउटै चिज हो क्या, आफ्नो आफ्नो उसले तरिकाले चाहिँ भनेको छ भनिन्छ। त्यसले गर्दा यो बनाइ भन हो भगवान् एउटै हो।
भनाइ फरक हो, बोल्ने बोल्ने शब्द फरक हो, मान्ने भगवान एउटै हो होइन?
जसले जसुकै हिसाबले पूजा गरे पनि लास्टमा के हो, सुनिया पारुङबाटै चाहिँ संसारमा सबसे पहिला उहाँ सबै प्राणीको चाहिँ आमा बाबु हो नि त, वहीँबाट पैदा भएको हो नि त।
हो हो हो
हामी त्यसरी हुँदै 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 त्यसरी बाँडिएर गएको चिज हो।
हो
जेठा माइला काइला हुँदै गएको कारणले गर्दा चाहिँ यो एउटा इतिहासमै छ। तर आफ्नो आफ्नो तरिकाले मान्ने चिज हो। यो चाहिँ गलत हो त्यो गलत हो भन्नु हुँदैन। धर्म भनेको सबैको एउटै हुन्छ, सबको बराबर हो।
हो
कसैले कसैको धर्ममाथि चाहिँ के भन्नु नराम्रो भन्नु पनि हुँदैन, घृणा पनि गर्नु हुँदैन। म चाहिँ त्यही भन्छु, सबको इच्छा आफ्नो खुसी हो संसारमा, जो इच्छा जो मन लाग्छ त्यो मान्नुपर्छ होइन।
हो हो
सबैले आफ्नो इच्छा तरिकाले, जस्तो अब हामी होइन मतवाली किराँती जाति प्रायः के हो, हामी भूमि पूजा भनौँ न प्रकृति पूजाको हो नि त होइन।
हो।
जस्तो म राई हो, हामी प्रकृति पूजा गर्छौँ, तिन चुला मान्छौँ, तिनवटा चुला राखेर पूजा गर्छौँ होइन। वन जङ्गललाई पूजा गर्छौँ, खोला नदी ढुङ्गा माटोलाई पूजा गर्छौँ भनेपछि हामी एउटा प्रकृति पूजाको होइन। त्यस्तै सबैले आफ्नो आफ्नो तरिकाले चाहिँ प्रकृतिले नै पूजा गरेको हुन्छ नि त। त्यसले गर्दा एउटा फरक यति हो, आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो तरिकाले गरिन्छ, आफ्नो आफ्नो भाषाले गरिन्छ होइन। जस्तो यहाँको चिन्डो डाँडा भन्छ, खासमा भन्छु हामी भन्यो भने वाबु डाँडा भन्छौँ होइन हाम्रो भाषाबाट।
हजुर हो
त्यसले गर्दा एउटा सुनिया पारङ जस्तो एउटा आस्थाको केन्द्रमा सबैले साथ दिएर जसरी अहिले करोडौँ रुपियाँ तपाईँहरूले हामीलाई होइन यो सुनिया पारङ बन्नुको लागि दिनुभएको छ, अझै पनि सहयोग गर्नुहोला जो जो जहाँ जहाँ हुनुहुन्छ होइन, जति सक्दो र आफ्नो इच्छाले दिनुभएको भनेको एउटा राम्रो हो।
हो
हुन त सबै मान्छे विदेशमा बस्नेहरू त्यत्तिकै पैसा आउँदैन होइन, ढुङ्गा टिपेर आउँदैन।
आउँदैन।
मैले पनि त्यत्रो विदेशमा आर्मीमा यत्रो वर्ष जागिर खाएर आएको, यति लामो जागिर खाएर आएको, तर पनि तपाईँहरूको एउटा इच्छाले खुन पसिना बगाएको होइन, आफूले एक छाक नखाइकन कटाएर यसरी सुनिया पारङ जस्तो एउटा होइन संस्था भनौँ न आस्थाको केन्द्रलाई तपाईँहरूले पठाउनु भयो, पैसा दिनुभयो, त्यो नै सबभन्दा ठुलो महानता हो होइन।
हो हो
र अर्को कुरो भनेको फेरि त्योभन्दा पनि अझै हाम्रो हर्क साम्पाङ सरको भिजन थियो, भिजनले मात्र हुँदैन, सबैले साथ पनि दिएको हुनु पऱ्यो।
हो हो
जस्तो तपाईँहरूले एउटा उदाहरण दिनुभयो चिन्डो डाँडाको वासीहरूले होइन, उदाहरण दिएर चाहिँ अब विकासको लागि चाहिँ सबैजना कोही पनि पछि हट्नु हुँदैन र जहाँबाट जो जो हेर्नुहुन्छ विकासको लागि चाहिँ साथ दिने भनेको चिन्डो डाँडावासीलाई चाहिँ एउटा भनौँ न उदाहरणीय भनेर चाहिँ हेर्नु होला कसरी दिनुपर्ने रहेछ र आफ्नो घर तिन पुस्ता त्यहाँ बसिलिएकोहरूलाई कसरी छोड्नु पर्नेछ।
हो घर हो।
त्यो तिन पुस्ता बस्ने उदाहरणीयमा तपाईँ नै पर्नुहुन्छ। हाम्रो झरना बहिनी अस्ति मैले भने होइन, सबभन्दा चिन्डो डाँडा बन्नुको हात तपाईँको पनि धेरै छ होइन, तपाईँलाई धेरै बधाई।
हजुर हजुर धन्यवाद दाजु।
त्यसपछि चिन्डो डाँडावासी जति पनि यहाँ हाम्रो घर खाली गरिदिनु भएको छ हाम्रो यो चिन्डो भनौँ न सुनिया पारुङको लागि, त्यसरी सबैले जसरी उहाँ तपाईँहरूले छोड्नु पनि ठुलो कुरो हो होइन।
हो हो हुँदैन,
भिजनले मात्र हुँदैन, भिजनलाई पनि फलो गर्नु पऱ्यो। हर्क साम्पाङको भिजन थियो, अहिले हामी उहाँको म देश बनाउन नसके पनि उहाँले सक्छ र चाहिँ हामीले उहाँलाई साथ दिएको हो नि त होइन र।
साथ दिएको हो
उहाँलाई कसैले साथ दिएन भने के भयो भिजनको कामै आएन नि।
हो कामै आएन।
त्यस्तै तपाईँहरूले पनि एउटा उदाहरणीय काम गरेर दिनुभयो, एउटा विकासको लागि चाहिँ कसरी आफ्नो तिन पुस्ताको घर पनि छोड्नुपर्ने छ भन्ने तपाईँहरूले चिन्डो डाँडाको वासी र विशेष झरना बहिनीको फ्यामिलीले दिनुभयो। त्यो चाहिँ सबै जहाँ जहाँ जो जसले हेर्नुहुन्छ एउटा उदाहरणीय चाहिँ चिन्डो डाँडामा आएर हेरिदिनु होला र विकासको लागि सबैले साथ दिनु होला। अब आउँदो चुनावमा हुनेवाला हाम्रो माटो चिन्ह छ संस्कृति पार्टीको र देशैभरि जिताएर चाहिँ होइन एउटा संस्कृति पार्टीको भनौँ न एउटा सरकार बनाएर जति पनि गरिब दुखीहरू छ होइन सबैलाई होइन देशकोमा भनौँ न हर्क साम्पाङ श्रमपिताले मात्रै उहाँ सबैलाई दुखी गरिबदेखि लिएर सबैलाई हेर्नु सक्नुहुन्छ, मान्छे देश बनाउनु सक्नुहुन्छ, युवालाई बनाउनु सक्नुहुन्छ। उहाँको भिजनहरू राम्रो छ, 12+ गरेपछि आर्मीको तालिम कन्टिन्यू भन्ने एउटा कुरा भन्नुभएको छ, त्यो पनि राम्रो लाग्यो मलाई। चाइनामा पनि त तपाईँको छ नि होइन, चाइनालाई किन चाइनाको आर्मी भन्दैन होइन, के लिए त्यहाँको के भन्छ भने भनौँ न पब्लिक आर्मी भनेर चाहिँ त्यहाँ भन्नुको कारण चाहिँ त्यो हो। कम्पलसरी 5 महिना आर्मीमा गयो, जागिर खानु मन लाग्यो भने 5 वर्षदेखि उता खायो, खाएन भने फेरि एउटा न एउटा जब पाउने खालको उयो छ।
हो हो,
सायद उहाँले त्यो एउटा भिजन ल्याउनु भएकोले त्यो मलाई राम्रो लाग्यो। र गरियो भने के हुन्छ भने देशमा आपतकालीन लागेको बेलामा सबैलाई हर चिज चलाउनु आउँछ भने त कसैले हेप्नु सक्दैन नि त, आफ्नो घरको खम्बा ठुलो दह्रो भन्दा सबले कसैले केही गर्न सक्दैन।
सक्दैन। हो हो,
त्यसले गर्दा यो भिजन पनि मलाई राम्रो लाग्छ। अनि अब हप्तामा 3 दिन स्कुल, त्यो पनि राम्रो कुरो। 4 दिन चाहिँ कुनै होइन श्रम गराउने, जस्तो हामीले श्रमदान आफ्नैको लागि, आफ्नै जमिनको लागि हो।
श्रम काम आफ्नै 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 जमिनमा उब्जाउ होइन।
कृषि प्रधान देश भनेर भन्छ नि हामीले होइन, हाम्रो कृषि प्रधान देश कहाँ हो त अहिले?
हजुर हजुर,
फेरि अर्काको देशबाट हामीले खाइरहेछौँ।
हो।
त्यो पनि राम्रो कुरो हो क्या, हाम्रै छोराछोरीले सिक्छ नि त कसरी उत्पादन गर्नुपर्ने छ, खेती किसान कृषि कसरी उब्जाउ गर्नुपर्ने छ होइन, त्यो कल्चरहरू चाहिँ सिक्ने भयो नि त, त्यो राम्रो कुरो हो क्या। यसलाई कसैले पनि नसोच्नु, गलत नसोच्नु, यो राम्रो चिज हो। उहाँको जो भिजनहरू छ राम्रो छ, भविष्यमा राम्रो हुन्छ। जहाँबाट जो जो हुनुहुन्छ, अहिले त हाम्रो श्रमपिता बाहिरै हुनुहुन्छ, आज काठमाडौँमा हुनुहुन्छ होइन, भोलि केन्द्रीय मिटिङ छ उहाँको। आज अब काठमाडौँमा श्रम संस्कृति पार्टीको चाहिँ यो गरिराख्नु भएको छ, त्यसले गर्दा उहाँलाई सबैले साथ दिनु होला, अहिलेसम्म दिइराख्नु भएको छ। अस्ति हेटौँडामा अलिकति कर्फ्यू जस्तो लाग्यो भन्ने कुरो त लास्टमा सक्सेस भयो होइन।
हजुर
त्यस्तो चिजहरूलाई बाधा पनि अर्चना नगरिदिनु होला होइन। जति तपाईँले श्रमपितालाई बाधा अर्चन गर्नुहुन्छ उहाँ झन् शक्तिशाली भएर आउनुहुन्छ।
हो।
त्यसले गर्दा उहाँ भनेको एउटा कलियुगको म त भन्छु सिधै भगवानै हो। अहिले उहाँ मात्र विकल्प छ। उहाँलाई चाहिँ जसरी पनि हामीले श्रम संस्कृति पार्टीबाट माटो चिन्हबाट चाहिँ देश साट्ने हर्क साम्पाङ सरलाई मात्रै होइन, उहाँको जति पनि केन्द्रीय सदस्यहरू उठ्नुहुन्छ सबैलाई उहाँको क्वालिटी र एबिलिटी छैन भने हर्क साम्पाङ सरको नाक हेरेर भए पनि तपाईँले उहाँलाई चुनावमा जिताएर हर्क साम्पाङ सरले नै सबैलाई विकास गरिदिन्छ भनेर म
यो भित्र रहेको भेटी पैसा जसले टिप्यो ठिकै छ, राम्रैको लागि लग्यो होला भन्नुभयो होइन, त्यो म मान्छु।
हजुर।
यहाँभित्र रहेको हाम्रो शिलान्यासमा जति पनि मैले त पुरा भित्र देखेको थिइनँ, हिजो मात्र मैले देखेँ होइन। त्यो शिलान्यासमा पनि अब मान्छेको भिडभाडमा चाहिँ यहाँ हेर्ने कुनै त्यो अवस्थै थिएन र मैले हेरिनँ होइन। बार पनि बार्दै आएका छौँ। यहाँ म दिनमा 3 पल्ट आउँछु, बिहान एकचोटि आउँछु अनि अघि 12 बजीतिर पनि एकचोटि आएको हुन्छु यहीँनिर दाउरा लिँदै लिँदै है। अस्ति त्यो भत्काउँदाखेरि भत्काएको सामानहरू अझै पनि छ ओसार्नलाई। अनि अहिले म ठ्याक्कै 3 बजीतिर आएँ। यसरी आउँदाखेरि चाहिँ त्यस्तो बदमासीहरू भेटिएको छैन, दिनमा होइन यो रातमा हो। मैले भन्नु खोजेको चाहिँ यसरी भत्काएर ल पैसा त लग्यो लग्यो, यसरी आज भोलि पर्सि हुँदा हुँदै हाम्रो सुम्निमा र पारुहाङको थान असुरक्षित देखिन्छ। प्लस त्यो भित्र रहेको सुम्निमालाई राखेको सामान र पारुहाङलाई राखेको त्यो सोलन्वाहरू, वाबुप सोलन्वाहरू, तिनीहरू भनेको त फुट्ने चिज हो नि त। त्यो फुट्यो भने भोलि राम्रो हुन्न। तर सुम्निमा र पारुहाङले पारुहाङको भागमा परेको जुन सामानहरू टुटफुट भयो भने त हामीलाई नै भेट्ने हो नि त। भोलि गएर तपाईँ हामी संरक्षण गर्ने जसले चाहिँ मनबाटै चाहेर हामीले गरेको थियौँ त्यो मान्छेलाई नै भेट्छ नि त।
हो।
यसको लागि कसरी सुरक्षित राख्ने हो त नि, सुरक्षा कसरी दिने हो त सुम्निमा र पारुहाङको थानलाई?
अहिले
अब हामीले बार पनि बार्यौँ, जस्ता पनि लायौँ होइन, तारजाली पनि लायौँ, ब्यानरले नि बेऱ्यौँ, केही गर्दा पनि भएन र धेरै पैसा पनि त्यहाँ हुँदैन होइन। जति पनि मान्छेहरूले यहाँ आउनु घुम्न आउनुहुने दर्शनार्थीहरूले चाहिँ सुम्निमा र पारुहाङलाई भाकेर एउटा आस्था लिएर एउटा आशा लिएर चढाएको भेटी पैसा, त्यो भेटी पैसा झिक्नुको निम्ति केही नराम्रो नियतको मान्छेहरूले त्यो झिक्दा झिक्दै त्यहाँभित्र रहेको सामानहरू टुटफुट हुन्छ कि भन्ने ठुलो डर छ। हिजोदेखि कलेक्सन गर्दैछौँ। हिजो जुन चाहिँ मङ्सिर 21 गतेको भेटी पैसा हामीले सुम्निमा पारुहाङको थानबाट झिक्दाखेरि हामी 3जनाले झिक्यौँ, भिडियो छ है, भिडियोलाई नै प्रुफ राखेर होइन हामीले त्यो पैसा झिकेर गन्दाखेरि 1380 थियो।
हजुर
त्यो चाहिँ दाजुलाई मैले जिम्मा लगाइदिएको छु, सुम्निमा पारुहाङ कोषमै रहोस्, यसरी लापरवाही हुनुभन्दा जतिले आस्था राखेर चढायो त्यसले त केही होस्, सुम्निमा र पारुहाङको एउटा टुक्रा भए पनि केही चिज त एक टुक्रा एक मुठी सिमेन्ट भए पनि आओस् न भनेर उहाँहरूले 1000 रुपियाँ चढाएको हो नि त, नत्र भने त भेटी एक पैसा चढाउँदा पनि त हुन्थ्यो नि होइन।
आओस् हो।
त्यो चाहिँ दुरुपयोग भएर छ, हामीले त्यसलाई कसरी जगर्ना गर्ने त्यो हो क्या दाइ, त्यसको लागि केही शब्द राखिदिनुहोस् न।
यो तपाईँले भनेको एकदम महत्त्वपूर्ण कुरा हो। तपाईँलाई धेरै धेरै धन्यवाद, त्यो राम्रो कुरा ल्याउनु भयो। र यसो गरिसकेको छौँ अहिले हामीले एउटा भनौँ न उसको बनाइसकेको छौँ र चाबी लाउने माथि एउटा सानो भनौँ न खुत्रुके जस्तो टाइपको, अब यहाँ यसलाई वरिपरि गरेर माटोभित्रै जाम गर्ने तरिकाले बनाउँदैछौँ होइन।
हजुर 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 ए
त्यो भोलिसम्म सक्छौँ होला। पर्सिदेखि चाहिँ यसलाई के गर्छौँ, यो सबै हटाएपछि चाहिँ त्यसमा खप्प राखिदिने होइन, मुनि वरिपरि जाम, कि त त्यो भत्काउनु पनि धेरै समय लाग्यो होइन, त्यो हुँदा भत्काउनु पनि सक्दैन।
हजुर हो हो
अनि त्यहाँदेखि माथि एउटा खुत्रुकेको जस्तो दुलो बनाइदिने, बनाइदिएपछि चाबी हुन्छ त्यो। अनि भेटीहरू चढाएको छ भने र सुम्निमा पारुहाङलाई सिसा हुन्छ, सबैले भनौँ न खुल्ला उसकोबाट हुन्छ, सबैले देखिहाल्छ त्यहाँ त।
हो
हो त्यस्तो खालको एउटा सेफ्टी बनाउनु चाहिँ अहिले बनाइराखेको छौँ हामी।
ए ए ए
सायद भोलिसम्म सकिन्छ होला, भोलि सक्यो भने पर्सि लिएर यसलाई भर्खर हामी सिमेन्टेड गरेर गराएर चाहिँ यसमा राख्दैछौँ र एकदम सुरक्षित गर्दैछौँ।
ल राम्रो।
अलिकति किन हाम्रो ढिलो भएन, 18 गतेदेखि लगभग नै हाम्रो काम पनि सुरु हुन्छ होला, त्यही कारण बसहरू अलिकति ढिलो भयो, नत्र यस्तो हुने पनि थिएन। त्यसले कुछ सामानहरू हामी झारिसकेको भए हामी यतै पनि बस्ने थियौँ होइन, सामानहरू नआएको कारणले गर्दा अहिले त्यस्तो पनि भएको छ।
हजुर हजुर हजुर
र यो चाहिँ अब भोलि नभए पर्सिदेखि हाम्रो एकदम सेफ्टी हुन्छ, त्यसलाई असर गर्नु सक्दैन।
हो ल राम्रो
त्यति साह्रो त त्यो 100 रुपियाँको लागि त्यति साह्रो जम्पल र मर्ता लिएर आउँदैन होला नि त मान्छेले होइन।
हो हो।
त्यसले गर्दा त्यो खालको बनाउन लागेको छु, त्यसमा चाहिँ धेरै सेफ्टी हुन्छ।
सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लग हेर्नुहुने भ्युवर्सहरूले सोधिराख्नु भएको छ, शिलान्यास त भयो, काम चाहिँ कहिलेबाट सुरु हुन्छ त भनेर चाहिँ कमेन्टहरू छोडिराख्नु भएको छ। उहाँहरूको लागि केही कुरा राखिदिनुहोस् न, कहिलेबाट सुरु हुन्छ?
विशेष गरेर हाम्रो सुम्निमा पारुहाङको लागि होइन, आस्थाको केन्द्रमा जति पनि उहाँहरूले हेरेर होइन एउटा आशा र भरोसा र प्रशंसा गरिराख्नु भएको छ, त्यो राम्रो कुरो हो। अब लगभग सम्पिता 23 गते आउनुहुन्छ होला होइन, 24मा हाम्रो सायद एउटा सानो मिटिङ जस्तो हुन्छ होला, त्यसपछि 25मा अब धनकुटा भइगयो होइन, 27मा दिक्तेल छ, सायद त्यो बिचमा हुनेले 24देखि लगभग सायद केही न केही काम चाहिँ सुरु हुन्छ भन्ने खालको एउटा यहाँको अध्यक्षज्यूले चाहिँ भनिराख्नु भएको छ।
हजुर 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 हजुर
अब सम्पिता पछि आइसकेपछि मात्रै फाइनली लगभग अब तुरुन्तै छिटै सुरु हुन्छ भनौँ न, हुन्छै हुन्छ अब, तर अलिकति किन ढिलो भएको कारण त्यही पार्टीको केही कामहरू केही नमिलेको चिजहरू कागजहरू पनि मिलाउनु पऱ्यो होइन।
भन्नुभयो। हजुर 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 हजुर।
अब धेरै चिज कागजहरू पनि मिलेको छैन होला, तिनीहरू पनि उहाँ पनि व्यस्त हुनुहुन्छ
मेयर साहब अहिले व्यस्त पनि हुनुहुन्छ र अर्को कुरा यहाँ फिल्डमा मात्र काम नभएको भित्री रूपमा चाहिँ यहाँ डिजाइनरहरूले चाहिँ काम गरिराख्नु भएको छ नि होइन दाजु?
त गरिरहेको छ। फिल्डमा चाहिँ भएको छैन, तर डिजाइनरहरूले चाहिँ उहाँ बसेर जो पेपर वर्क गर्नुपर्ने चाहिँ एकदम गरिराख्नु भएको छ।
हजुर हजुर
उहाँ सक्ने साथ फेरि अब नयाँ सम्पित आइसकेपछि होइन त्यहाँबाट यहाँ फिल्डमा पनि काम हुन्छ।
हजुर हजुर
फिल्डमा चाहिँ नदेखिएको मात्र, तर डिजाइनरहरूले र जति पनि यहाँको यो भनौँ न मूर्तिकारहरूले त त्यो त बनाइरहेछ नि, यो झन्डा त बनिरहेछ नि, झोला त कोरिरहेछ, म्याप कोरिरहेछ, उहाँहरूले एकदम बिजी छ उहाँहरू होइन, टाउको नउठाउने उठाइ गरिरहेको छ।
हजुर हजुर हजुर
तर यहाँ मात्रै चाहिँ तपाईँको फिल्डमा मात्रै काम नभएको, तर अब छिटै हुन्छ भनेर म तपाईँहरूलाई आश्वासन दिन्छु। छिटै हेर्नु पाउनुहुनेछ, तपाईँहरूलाई यस्तो फिकर नगर्नु होला, यो पक्का बन्छ, बन्छै बन्छ, जसरी पनि बन्छ बन्छ, तर अलिकति समय लागेको मात्र, तर फिल्डमा नभए पनि पेपर वर्क चाहिँ काम भइरहेको छ।
हजुर। बनाउनका लागि तपाईँ हामी सबैजना एकजुट छौँ र तयारी छौँ होइन, हामी अघि बढिरहेको छौँ, हाम्रो कामलाई अगाडि बढाइरहेको छौँ।
सबैजना हो तयारी छ। हो
यसको लागि चाहिँ देश विदेशबाट जतिले हेरिराख्नु भएको छ भने हामी चाहिँ सहयोगको अपिल गर्छौँ होइन।
हो हो अपिल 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 गर्छु, अपिल गर्छु। अझै पनि अपिल सहयोग गर्न चाहनुहुन्छ भने होइन, हाम्रो सम्पूर्ण छँदैछ। अफिस पनि पछि अब तलबाट यहीँ पनि बन्छ होइन, सिधै तपाईँहरू यहाँ घुम्नु आउनु पनि सक्नुहुन्छ र अफिस पनि यहीँ बन्छ हाम्रो, यहाँ मुनि, त्यहीँ पनि तपाईँहरूले दिनु सक्नुहुन्छ।
हजुर हजुर
अहिले चाहिँ भनेको ग्रिन टीमा छ होइन, र त्यहाँबाट पनि अब यो सुरु भएपछि हाम्रो अफिस यहीँ हुन्छ, तपाईँहरू भिजिट पनि गर्नु आउला, डोनेसन दिनु चाहनुहुन्छ भने यहीँबाट पनि हुन्छ भन्ने जानकारी दिन्छु।
हजुर यहीँ हुन्छ। ल हस्, धन्यवाद दाजु। हुन्छ, हस् हस्।
हस्, धन्यवाद।